प्रत्येक बिहानी एउटा नयाँ अध्याय हो, यसलाई आशा र मुस्कानका साथ सुरु गरौँ। शुभ बिहानी, नमस्कार। कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकबिन, कार्यक्रम गुड मर्निङ टुडेमा हामी प्रत्येक दिन विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ श्रीहरि सेल्फ रियलाइजेसनल फाउन्डेसनका अध्यक्ष चन्द्रहरि कायस्थज्यू। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
यो बिहानी चाहिँ प्रत्येक दिन कसरी सुरुवात गर्नुहुन्छ? सुरुमा चाहिँ हामी यहीँबाट जाउँ यो गुड मर्निङ टुडे कार्यक्रम हुनाले।
म लगभग 20-25 वर्षभन्दा अगाडिदेखि नै नर्मल्ली मेरो बिहानी चाहिँ उठ्ने बित्तिकै ध्यान साधनाबाट सुरु हुन्छ। त्यस पछाडि अब समयअनुसार त्यही योगासनहरू अथवा म मर्निङ वाकहरू गर्न रुचाउँछु।
जस्तो यो सेल्फ रियलाइजेसनल फाउन्डेसन भनेको के हो, यसले के काम गर्दछ, यो कुन उद्देश्यका साथ यसलाई चाहिँ स्थापना गर्नुभयो यहाँले?
हजुर, धन्यवाद। यो एकदमै मेरो लागि महत्त्वपूर्ण प्रश्न हो। श्रीहरि सेल्फ रियलाइजेसनल फाउन्डेसनमा यो श्रीहरिमा दुईटा शब्द छ। श्रीको अर्थ मस्तिष्कको प्रतीक हो, यो ज्ञानको प्रतीक हो। हरि हृदयको प्रतीक हो, प्रेमको प्रतीक हो। अनि सेल्फ चाहिँ स्वयंको प्रतीक हो। अनि रियलाइजेसन भनेको यसलाई स्वानुभूत गर्ने, किनकि प्रत्येक व्यक्ति एकजनाले दुईटा ऊर्जालाई बोकेर हिँडेको छ, दिल र दिमागलाई। ज्ञान र प्रेमबाटै व्यक्तिको सिर्जना हुन्छ। यो आफूले आफैलाई नै आफ्नो ऊर्जालाई चिन्ने, यो ऊर्जालाई चिन्नको लागि गरिने जुन एउटा सेल्फ रियलाइजेसन छ, त्यो यसलाई चाहिँ मैले स्पिरिचुअल आध्यात्मिक एउटा सोच बनाएर यो सुरु भएको संस्था हो। त्यसैले यसलाई चाहिँ एक विश्व एक आध्यात्मिक परिवार, let's be one world one spiritual family चाहिँ यसको कन्सेप्ट हो। हजुर,
जस्तो यसले चाहिँ के कस्तो काम गर्दै आइरहेको छ त अहिले विभिन्न समयमा विभिन्न कालखण्डमा, जस्तो मान्छेहरूलाई मोटिभेसनल अथवा अन्य कुरामा चाहिँ कसरी काम यहाँहरूले सल्लाह सुझाव दिइरहनु भएको छ?
Thank you so much. लगभग यो मेरो कन्सेप्ट आएको 25 वर्ष भयो। 2000 अप्रिल 1को दिनमा आएको थियो। म यो श्रीहरिको जन्म चाहिँ आजभन्दा 24 वर्ष अगाडि भएको मान्छु। यो मेरो मानसपटलमा प्रस्फुटित भएको। यसले चाहिँ प्रत्येक व्यक्तिलाई स्वास्थ्य, खुसी, आनन्द, ज्ञान र प्रेम पूर्ण बनाउनुपर्छ भन्ने यसको चाहिँ मुख्य ध्येय रहेको छ भने, अनि एकजना व्यक्तिलाई स्वास्थ्य, खुसी, आनन्द, प्रेम र ज्ञान बनाउनको लागि चाहिँ त्यो व्यक्तिलाई ढाकिरहेको 5वटा भ्रमहरूबाट चाहिँ मुक्त बनाउनुपर्छ भन्ने चाहिँ यसको मिसन हो। 5वटा भ्रम भन्ने बित्तिकै हरेक व्यक्ति खानाबाट शक्ति आउँछ भन्ने भ्रममा बाँचिरहेको छ यो संसारभरकै मान्छेको।
हजुर
अनि दोस्रो कुरा चाहिँ औषधिले चाहिँ स्वास्थ्य दिन्छ भन्ने भ्रममा बाँचिरहेको छ। यो भ्रम यो मैले आफैले पनि अनुसन्धान गर्दै आइरहेको छु। तेस्रो कुरा हाम्रो शास्त्रबाट, पुस्तकबाट ज्ञान आउँछ भन्ने भ्रममा बाँचिरहेछ। यो भ्रमबाट चाहिँ हटाउनुपर्छ। अर्को, हामी पैसा धन सम्पत्तिले मान्छेलाई खुसी दिन्छ, आनन्द दिन्छ, सुख दिन्छ भन्ने त्यो पनि भ्रम रहेछ। र लास्टमा चाहिँ प्रत्येक व्यक्ति चाहिँ यो प्रेम भन्ने शब्द छ, व्यक्तिबाट प्रेम पाउँछ भन्ने, यो प्रेम व्यक्तिबाट पाउने होइन, यो पनि भ्रम हो। त्यस कारणले चाहिँ खानाले शरीर बन्ने मात्रै हो, खानाले शक्ति आउँदैन। अनि हजुरको शास्त्रमा तपाईँको सूचना मात्रै सङ्ग्रहित हुन्छ, इन्फर्मेसन मात्र हुन्छ, त्यसमा चाहिँ तपाईँलाई नलेज दिन सक्ने क्यापेसिटी हुँदैन। उदाहरण पेस गर्न चाहेँ, कुनै पुस्तक हजुरले विदेशी भाषाको अथवा इभन म नेवार समुदायको हो, म नेवारी बोल्न सक्छु किनकि मैले प्रयोग गरेको छु, तर मैले पढ्नु पऱ्यो भने जान्दिनँ।
हजुर
त्यो पुस्तक पढ्नको लागि पनि त्यसको चाहिँ शब्दको चाहिँ ज्ञान हुनु जरुरी छ। ज्ञानको लागि ध्यान जरुरी छ, गुरु जरुरी छ, के त्यसमा चाहिँ जीव एनर्जी लाइफ फोर्स भन्छ नि, त्यो चाहिन्छ भन्ने कुरा नै सिकाउँदै अहिले हामीले स्वास्थ्यको लागि चाहिँ खुसीको लागि हामी आफै सक्षम छौँ, स्वयं नै सक्षम छौँ। यसलाई चाहिँ रियलाइज गर्नु जरुरी छ, स्वानुभूत गर्नु जरुरी छ भन्ने कुरा नै यो संस्थाले चाहिँ सिकाउँदै हिँडेको। लगभग मेरो आफ्नो हिसाबबाट हो भने चाहिँ 100 भन्दा बढी भनौँ, लगभग 105वटा भन्दा बढी देशको व्यक्तिहरूसँग यो कुरा सेयर भइसकेको छ। अहिले 77वटा भन्दा बढी देशका व्यक्तिहरूले यो चिजलाई चाहिँ ध्यान ज्ञान सँगसँगै म योग र ध्यानको साधक पनि हो, यही कुराहरू नै सेयर गर्दै आइरहेछ। यो एक वर्षभित्रमा यो अहिले भर्खर 2081 साल वैशाखको 31 गते यो संस्था विधिवत रूपमा दर्ता भएर हामीले सुरु गऱ्यौँ। अब आउने वैशाख 31 गते एक वर्ष पुरा हुँदैछ। यसको चाहिँ वार्षिक उत्सवमा हामी विशाल जनभेला गरेर यसलाई चाहिँ सुसूचित गर्ने कामहरू गर्दैछौँ। यो वर्षमा मैले जम्मा 1000लाई प्रत्यक्ष यसरी र 10,000लाई अप्रत्यक्ष रूपमा चाहिँ सूचना मात्रै प्रोभाइड गर्छु भनेर लागिरहेछौँ। अहिले हामी डिजिटल फर्मबाट चाहिँ 82मा 10,000 व्यक्तिलाई प्रत्यक्ष र 1 लाख व्यक्तिलाई अप्रत्यक्ष रूपमा पुर्याउँछौँ भन्ने चाहिँ यो दायरा अलि बढाउन हामी हरेक वर्ष एउटा एउटा शून्य थप्दै जाने चाहिँ प्लानमा लागिरहेछौँ।
जस्तो आजको युवाहरूलाई चाहिँ यहाँले सेल्फ रियलाइजेसन अथवा आत्मसाक्षात्कार पनि भन्छ, यसमा लाग्नको लागि चाहिँ कसरी प्रेरित गर्नुहुन्छ?
हजुर, हरेक व्यक्ति चाहिँ पहिला स्वयंलाई बुझ्नु जरुरी छ, किनकि हामी भन्ने बित्तिकै अथवा अहिलेलाई हामी भनेर म आफूलाई नै मैले हामी भन्छु, किनकि दुईजना बसेपछि हामीको सङ्ख्या हुन्छ। यो रियलाइजेसनले के भन्छ भने मलाई सम्बोधित गर्छ सबैभन्दा, किनकि संसारको हरेक व्यक्तिले त आफूलाई म नै भनेर सम्बोधित गर्छ। त्यो मलाई नै पहिला चाहिँ मलाई नै चिन्नु जरुरी छ, किनकि स्वयंलाई नचिनिसकेपछि चाहिँ अब मेरो ऊर्जा के छ, ममा के क्षमता छ, के पोटेन्सियालिटी छ भन्ने थाहा नपाइकन चाहिँ हामीले केही पनि काम गऱ्यो भने त्यो चाहिँ दिवा स्वप्न हुनसक्छ। त्यसैले हरेक व्यक्तिलाई अब यसमा युवा भन्ने चिज चाहिँ अब उमेर भनेको नम्बर मात्रै हो जस्तो लाग्छ।
हजुर
त्यहाँ हरेक व्यक्ति युवा हो, जसको जीवनमा वायु चलेको हुन्छ त्यो व्यक्ति युवा मान्छु। हरेक व्यक्तिलाई सबैभन्दा पहिलो दायित्व भनेको म को हुँ, मैले आफूलाई कसरी चिन्ने, मेरो पोटेन्सियालिटी के छ। हजुरलाई जुन परमात्माले अथवा प्रकृतिले भगवान्ले तपाईँ जे मान्नुहुन्छ त्यो कुन कुन पर्पसको लागि यो धरतीमा पठाएको छ, यो कुरा चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्छ।
हजुर।
यही नै कुरालाई हामी प्रेरित गर्छौँ।
जस्तो नेपाली समाजमा आत्मनिर्भरता र आत्मविश्वास बढाउनको लागि यो संस्थाले कस्तो काम गरिरहेको छ?
अब यसको लागि त त्यही त बार बार भनिरहेको छु, पहिलो रूपमा शारीरिक रूपमा हामी फिट हुनु पर्यो, हामी स्वास्थ्य भन्छौँ, यो तन्दुरुस्त भन्छ नि, तन जस्तो हुनुपर्ने दुरुस्त त्यस्तै भयो भने स्वास्थ्य भन्छ। अर्को कुरा मन खुसी हुनु जरुरी छ। अनि धन भनेको समृद्ध हुनु जरुरी छ। समृद्धको अर्थ धेरै धन हुनु समृद्ध होइन। धन हजुरले केही चिज गर्न चाह्यो भने त्यो फुलफिल गर्नको लागि धनको आवश्यकता पर्छ, सम्पत्तिको आवश्यकता पर्छ, त्यसको एउटा लिमिटेसन छ। अनि अर्को कुरा चाहिँ हामी बुझाउन चाहन्छौँ, प्रत्येक व्यक्ति व्यक्तिसँग प्रेमपूर्ण हुनु जरुरी छ। अहिले अब समाज हजुरले भन्नुभयो नेपाली समाजमा अहिले चाहिँ नि व्यक्तिले व्यक्तिलाई हजुरको विश्वास गर्न नसक्ने कन्डिसन भइरहेछ। त्यो हुनुको कारण के भन्दाखेरि अध्यात्मको चिन्तन नभएर, अध्यात्मको जागरण नभएर, स्वयंलाई नै विश्वास गर्न सक्ने क्षमता छैन, म को भन्ने नै थाहा छैन, ममा कति ऊर्जा छ भन्ने कुरा नै थाहा छैन। यो चिज नै बुझाउनु जरुरी छ। अनि मात्र आध्यात्मिकका कुरा हुन्छ। अध्यात्मको अर्थ स्वयंको अधिक रूपमा जान्नुलाई मानिन्छ।
जस्तो अध्यात्मक र मानसिक स्वास्थ्यलाई चाहिँ कसरी परिभाषा गर्नुहुन्छ यहाँले?
अध्यात्म भनेको यो अब तिनवटा फर्म छ, जस्तो कि हरेक अब यसलाई हाम्रो विज्ञानले के भन्छ भने हरेक ऊर्जाको हरेक एनर्जीको तिनवटा फर्म हुन्छ। एउटा सलिड फर्ममा हुन्छ ठोसमा, अर्को लिक्विड फर्ममा हुन्छ तरलमा, अर्को भ्यापोर फर्ममा हुन्छ मतलब अदृश्य फर्ममा, स्टिम फर्ममा होइन।
हजुर
भनेपछि अब हामीले शारीरिक फर्म भनेको चाहिँ नि शरीर हो, अनि लिक्विडी फर्म भनेको चाहिँ माइन्ड हो, अनि स्पिरिट भनेको चाहिँ आत्मा भन्छौँ नि हामी।
हजुर
यो हाम्रो तिनटै चिज चाहिँ शरीरमा चाहिँ 1% ऊर्जा हुन्छ, सारा संसार चाहिँ यही 1% ऊर्जाकोमा केन्द्रित छ, अनि मनमा 9% ऊर्जा हुन्छ, अनि अर्को 9%मा चाहिँ अहिले हामी पढाइ ज्ञान ध्यानका कुराहरू 9%मा लागिरहेछ।
हजुर
90% ऊर्जा अथवा 90% ऊर्जा चाहिँ आत्मामा रहेको हुन्छ। त्यस कारणले सारा स्पिरिचुअल व्यक्तिहरू यदि यहाँले हेर्नुभयो भने बुद्ध, जिसस, नानक, कबीर होइन, उहाँहरू चाहिँ नि यो तन र मनलाई छोडेर आत्मालाई बढी फोकस भएको कारणले उहाँहरूको शरीर पनि छोडेर गए, उहाँहरूले लेखेका कृतिहरू पनि छोडेर गए, तर उहाँहरूको ज्ञान चाहिँ अहिले पनि बाँकी रहेको छ।
हजुर।
यो चिज नै बताउनु जरुरी छ। माइन्ड एन्ड स्पिरिट भनेको फिजिकल फर्मकै एउटा इन्टरनल पार्ट हो। जस्तो अब हामीले पानीलाई जमाउँदाखेरि चाहिँ पानीको जति भोल्युम छ, जमेको भोल्युम चाहिँ त्योभन्दा बढी सख्त हुन्छ, त्यसको लिमिटेसन कम हुन्छ।
मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, 1, 9 एन्ड 90%। हाम्रो माइन्ड, बडी एन्ड सोल चाहिँ यो एउटै ऊर्जाकै डिफ्रेन्ट फर्महरू हुन्। त्यस कारणले यो तिनटै फर्मलाई चाहिँ हामीले सभ्य र भव्य रूपमा जान्ने, जनाउने काम गर्नुपर्छ भन्ने नै यो मेन मिसन चाहिँ यो फाउन्डेसनको रहेको छ।
जस्तो व्यक्तिगत विकासले सामूहिक रूपमा चाहिँ समाजलाई कसरी फाइदा पुर्याइरहेको छ त?
व्यक्तिले नै हो उ गर्ने। हामी चाहिँ समाज बनाउनुपर्छ, देश बनाउनुपर्छ, संसार बनाउनुपर्छ भन्नेमा अहिले चाहिँ हामी यसमा छैन। किनकि तपाईँ बनिसकेपछि तपाईँको फ्लावरिङबाट, तपाईँको ऊर्जाबाटै अरू कुरा अटोमेटिक सबै बिस्तारै ऊ हुन्छ। कुनै देशलाई हेर्नु हो भने पनि त्यो देशको व्यक्तिको व्यक्तित्वको कारणले त्यो देशलाई चिनिरहेको हुन्छ। किनकि देशको आफ्नै अस्तित्व हुँदैन, त्यसले व्यक्तिहरूले त्यसलाई कसरी व्यवहारमा ल्याउँछ, त्यसले चरित्र निर्माण गर्छ, त्यसमा भर पर्छ। त्यस कारणले चरित्र सबैभन्दा पहिलो पूर्वाधार हो। किनकि भनिन्छ नि, if you lose your health, wealth, nothing you lose. यदि तपाईँले धन गुमाउनु भयो भने केही पनि गुमाउनुहुन्न। If you lose your health, something you lose. If you lose your character, everything you lose भन्छ। यदि तपाईँले धन गुमाउँदा केही पनि गुमाउनुहुन्न, स्वास्थ्य गुमाउँदा के के चिज चाहिँ मिसिङ गर्नुहुन्छ, र तपाईँले चाहिँ चरित्र गुमाउनु भयो भने तपाईँको सारा जीवन नै समाप्त हुन्छ भन्छ।
हजुर
त्यस कारणले चरित्र चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। यही हामी चाहिँ चरित्र बनाउँदै व्यक्तिको चरित्र भएपछि समाजको चरित्र हुन्छ, देशको चरित्र हुन्छ, अनि मात्रै संसारको चरित्र हुन्छ।
हजुर
अब हामी त यति सभ्य र भव्य चरित्र भएको बुद्धको देश हैन, यस्तो शिवको देशको जनता हौँ नि, त्यो अब यो चिज चाहिँ बुझ्नु जरुरी जस्तो लाग्छ।
हजुर हजुर।
तर यो भनेर मैले धर्मको कुरा गरेँ होइन, मैले अध्यात्मको कुरा गरिरहेको छु। उहाँहरू पहिला धार्मिक थिएन, उहाँहरू आध्यात्मिक थिए भन्न चाहन्छु।
जस्तो दैनिक जीवनमा सफलता र सन्तुलन पुर्याउनको लागि चाहिँ आध्यात्मिक अभ्यासले चाहिँ कसरी सहयोग पुर्याउँछ?
सम्पूर्ण कुरा अध्यात्ममा बेस रहन्छ, किनकि अध्यात्मले हजुरलाई नहुँदा आत्तिने र हुँदा मात्तिने बनाउँदैन, यसले चाहिँ स्टेबल बनाउँछ, यसले समाधि भन्छ, जुन अवस्थामा पनि समभावमा रहन सक्ने क्षमता बनाउँछ।
हजुर।
किनकि हरेक च्यालेन्ज भनेको त्यो आफैमा प्रब्लम होइन, त्यो चाहिँ ठुलो अवसर पनि लिएर आउँछ, यानि कि अपर्च्युनिटी पनि लिएर आउँछ। यस कारण यो अध्यात्मले चाहिँ कुनै पनि चिजसँगलाई चाहिँ फेस गर्नको लागि चाहिँ तपाईँलाई हमेसा स्टेबल भइराख्नुलाई हमेसा कन्टिन्युटी, CEP भन्छौँ हामी यसमा, यस्ता कुराहरूसँग कन्टिन्यू एजुकेसनल प्रोसेस। तपाईँलाई कुनै दुःख आइरहेछ, समस्या आइरहेछ भने पनि यसले चाहिँ केही सिकाउनको लागि आइरहेछ। यो अध्यात्मको चाहिँ मेन गुड रहस्य चाहिँ यो हो जस्तो लाग्छ। यही कुराहरू सेयर गर्दैछु र आफूले सिक्दै पनि छु। म आफूलाई चाहिँ यसको चाहिँ साधक यानि कि स्वयं भोलिन्टियरको रूपमा काम गरिरहेको छु अहिले।
जस्तो यहाँको संस्थाले चाहिँ स्वास्थ्य रहनको लागि विभिन्न तालिमहरू पनि गर्ने गरिरहेको छ, त्यो तालिमको बारेमा थोरै यहाँले केही बताइदिनु भयो भने दर्शकहरूलाई अलिक ज्ञान पनि हुन्थ्यो त्यसको बारेमा।
हजुर, धन्यवाद। म आफै पनि धेरै पीडित थिएँ जब म सानो उमेरमा थिएँ। थुप्रै स्वास्थ्य सम्बन्धी समस्या भएको कारणले गर्दा यो फिल्डतर्फ लाग्नलाई चाहिँ मलाई प्रेरित भयो।
हजुर
मैले लगभग 26वटा विधामा चाहिँ अल्टरनेटिभ वैकल्पिक चिकित्साहरू गर्ने गराउने काम पनि केही समय गरेँ।
हजुर
यसबाट मलाई के लाग्यो भने औषधिले त स्वास्थ्य नदिने रहेछ, स्वास्थ्यको लागि स्वयं चिज हो भन्ने कुरा जब रियलाइज भइसकेपछि चाहिँ अब यसमा विविध कुराहरूबाट चाहिँ हामी व्यक्तिहरूलाई सचेतना दिने, जुन अहिले लगभग हामीले 50-60वटा संस्थाहरूलाई यो पत्र पुर्याइसकेका छौँ, जसमा चाहिँ 20वटा विधामा व्यक्तिसँग समय छैन भने पनि 1 घन्टादेखि 3 घन्टाभित्रमा थुप्रै कुराहरू, जस्तो आफ्नो डक्टर आफै कसरी बन्ने, भान्सालाई औषधालय कसरी बनाउन सकिन्छ, अनि 72 घन्टामा कुनै पनि खाइरहेको मेडिकेसनहरूबाट कसरी छुटकारा पाउन सकिन्छ, यस्ता यावत कुराहरू हामीले 20वटा च्याप्टरमा चाहिँ उहाँहरूलाई सचेतना दिनको लागि हामीले लगभग 50वटा भन्दा बढी संस्था र व्यक्तिहरूलाई यो पत्र पुर्याइसकेका छौँ।
हजुर
म यो यहाँहरूकै यो टिभी टुडे यो टेलिभिजनको तर्फबाट दर्शक दीर्घालाई म आह्वान गर्न चाहन्छु, यो कुनै पनि व्यक्तिले संस्थाले आयोजना गर्न सक्छ।
हजुर हजुर
हामी यो संस्थालाई सहयोगार्थ एज अ भोलिन्टियर रूपमा हामी पैसा माग्दैनौँ, यो बिजनेस ट्रेनिङ जस्तो होइन।
हजुर।
सो यसमा चाहिँ एउटा भोलिन्टियरिङको रूपमा हामी स्वयं सेवा गर्ने क्रममा र हरेक व्यक्तिलाई स्वयंलाई नै सेवक बनाउनुपर्छ भन्ने तप सेवा सुमिरनको आधारमा यो कार्यक्रमहरू गर्दै आइरहेछौँ।
जस्तो यहाँले 72 घन्टामा औषधिहरू यो छोड्ने भनेर तालिम पनि दिन्छ, यसलाई कसरी दाबी गर्नुभयो त थोरै यसको बारेमा नि?
यस्तो थुप्रै रिसर्चहरू भइसकेको छ, किनकि मैले अघि नै पनि यहाँलाई राखेँ, Food is not source of energy, food is body building material. किनकि खानाले शरीर बन्ने हो, खानाले शक्ति पाउने होइन।
पाउने।
खाना शक्ति चाहिँ हाम्रै जीवात्माबाट आउँछ, जीवबाट आउँछ, जुन चिज ध्यान र निद्राबाट चार्ज हुन्छ भन्छ त्यो जीवात्मालाई।
हजुर।
अब हामी खाना खाएर शरीर बन्छ भने हामीले रोग आउनुको कारणले चाहिँ खानालाई शरीरलाई ध्वस्त बनाउने खानाहरू खान्छौँ।
हजुर।
जस्तो अहिले उदाहरणको लागि घर बनाउने हो भने यहाँ थुप्रै कुराहरू वस्तुहरू चाहिन्छ, गिटी, बालुवा, ढुङ्गा, माटो लगायत सिमेन्टहरू चाहिन्छ।
हजुर।
तर हामीले सिमेन्टकै छनौट गर्ने हो भने त्यहाँ धेरै ग्रेडका सिमेन्टहरू हुन्छ नि। त्यसै गरी खानाको केसमा पनि हामीले शरीर बन्ने र शरीर बिगार्ने खानाहरू थुप्रै हुन्छ।
हजुर।
यो चिजमा पनि हामी प्राकृतिक रूपमा चाहिँ तिनवटा खानेकुराहरूको विषयमा हामी उहाँहरूलाई सचेतना दिन्छौँ। नम्बर 1, यो तपाईँले खाइरहेको खाना कहाँ बनेको हो, प्रकृतिमा बनेको या यसलाई मान्छेले बनाएको या त्यसलाई मसिनले बनाएको।
हजुर।
प्रकृतिले बनाएको हो भने यसमा 100% ऊर्जा हुन्छ, जीवनी शक्ति हुन्छ, किनकि जीवन पाउनलाई त जीवनकै शक्ति चाहियो।
हजुर। हजुर।
अनि मान्छेले बनाएको छ भने त्यो खाना हामीले प्रकृतिबाट आएको 100% ऊर्जालाई चाहिँ 50% चाहिँ मारिसकेका हुन्छ। त्यस कारणले हाम्रो पाकशाला, अनि यानि कि हामी भान्सा भन्छौँ, पाकशाला अहिले बदशाला भइरहेको अवस्था छ।
हजुर।
यो कुरा बुझाउन चाहन्छु। र अर्को कुरा, मेसिनमा गइसकेपछि त्यसमा 100% चाहिँ ऊर्जाहरू जीवन चाहिँ समाप्त भएको हुन्छ। त्यो चाहिँ हाम्रो के भन्छ ढुटो बराबर मात्रै हो।
हजुर।
त्यस कारणले अब कुन खाना खाइरहेछौँ भन्दाखेरि अहिले अधिकांश यो अहिले फास्ट फुडको यो अहिले एडभान्स टेक्नोलोजीहरूबाट आएको खानेकुरामा चाहिँ जीवन छैन, यो कुरा बुझाउन जरुरी छ। सिजनेबल, रिजनेबल र ओरिजिनेबल चिजहरू खाएर मात्रै हाम्रो स्वास्थ्य बरकरार रहन्छ भन्ने कुरा चाहिँ अहिले थुप्रै रिसर्चका कुराहरू हामी अडियो भिडियो फर्मबाट नै बताउन ने गरेको छु मैले चाहिँ।
जस्तो यो अहिलेको पछिल्लो पुस्ता फास्ट फुडमा एकदम तल्लीन छन्, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, खाना चाहिँ एउटा नम्बर 1 बुझ्नु पर्ने, हामी खानाको लागि बाँचिरहेछौँ कि बाँच्नको लागि खाने, यो कुरा बुझ्नु जरुरी छ। किनकि अधिकांशले खाना किन खाइरहेछ भने थाहा छैन, यो त भ्रममा बाँचिरहेछ।
हजुर।
अब भ्रममा हिँडेको मान्छे, बाटै थाहा नभइकन हिँडेको मान्छे कहाँ पुग्छ, होइन? यस कारणले चाहिँ अहिलेको युवा पुस्ताले के छ भने हामी पढेर शिक्षित हुन्छ भन्ने, ज्ञानी हुन्छ भन्ने चाहिँ होइन। किनकि अब पहिला सबैभन्दा पहिला मैले मलाई नै चिनेको छैन भने अब त्यो व्यक्तिले के खान्छ भन्ने कुरा, किनकि माइन्ड नै अलरेडी त्यो इल्युजनमा छ। सर्वप्रथम चाहिँ पढाइ जीवनमा ठुलो कुरा होइन, पढाइको एउटा भूमिका छ सर्टेन समयमा, भाषाको सर्टेन समयमा भूमिका छ, त्यसको आफ्नो ठाउँमा छ, त्यसको भूमिका छ। तर मुख्य कुरा बुझ्नुपर्ने मेरो भूमिका मेरो जीवनमा सबैभन्दा ठुलो कुरा हुन्छ। त्यस कारणले मैले धेरै व्यक्तिहरूलाई प्रत्येक कार्यक्रममा सोध्ने गर्छु, यदि तपाईँको जीवनबाट आजको दिनमा तपाईँ रहनु भएन भने तपाईँलाई बाहेक कसैलाई के फरक पर्छ? यो हो ज्ञान। पहिला मेरो लागि म रहेन भने मलाई बाहेक संसारमा कसैलाई फरक पर्दैन, यो सारा सृष्टि अटोमेटिक खुसले चल्छ, राम्रैसँग चलिरहेको हुन्छ, तर म त चल्दिनँ नि। त्यस कारणले यो हेल्थमा, ह्याप्पिनेसमा चाहिँ यो कुरा चाहिँ बुझ्न जरुरी छ। यही नै मोटिभेसन हो, किनकि मलाई मेरो जीवनमा मभन्दा ठुलो, मभन्दा सुन्दर केही पनि हुँदैन। त्यस कारणले सुन्दर जीवन छ। यो जीवनलाई चाहिँ बुझ्नको लागि चाहिँ शिक्षाभन्दा पहिला दीक्षा हुनु जरुरी छ, पढाइभन्दा पहिला ज्ञान हुनु जरुरी छ भन्ने कुराहरू हामी सेयर गर्न चाहन्छौँ। त्यसको अर्थ मैले पढाइलाई चाहिँ पढ्नु हुँदैन भन्न खोजेको चाहिँ पक्कै पनि होइन।
जस्तो धर्मनिरपेक्षताले चाहिँ भन्नाले त्यसको दृष्टिकोणले आध्यात्मलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ त?
म अब धर्मको कुरा वास्तवमा भन्छ, धर्म, अर्थ, काम, मोक्षको यो चारवटा विषयमा डिबेट नगर्नु भन्छ। किनकि यो कुरा गर्दाखेरि पनि यो कुरा मिलुन्जेल मात्रा मिलुन्जेल चाहिँ जात्रा हुन्छ, मिलेन भने मतलब मात्रा मिल्यो भने चाहिँ यो खुसी हुन्छ, जात्रा हुन्छ, नत्र चाहिँ यो मात्रा बिग्रियो भने चाहिँ यसले चाहिँ जात्रा बनाउँछ भन्छ नि, होइन, रमाइलो हुन्छ।
हजुर। हजुर।
तर म यहाँले यो प्रश्न एकदम संवेदनशील प्रश्न छ। धर्म भन्ने चिज चाहिँ यो मान्यता मात्रै हो, नम्बर 1। यो मेरो आफ्नो नितान्त, म त अब आफूले साधक मान्छु, मेरो नितान्त व्यक्तिगत कुरा हो। म धर्मको विषयमा बोल्ने सक्ने हैसियत भएको व्यक्ति होइन, तर म अध्यात्मको कुरा गर्नु पर्दाखेरि यदि सारा संसारको अहिले धर्मग्रन्थ उठाएर हेर्ने हो भने ती व्यक्तिहरू धार्मिक थिएनन्, आध्यात्मिक थिए, होइन।
हजुर। हजुर।
जस्तो अहिले हाम्रो हिन्दूकै कुरा, हामी अहिले हिन्दू बेसमा छौँ, म आफैलाई पनि हिन्दूको उसमा मान्छु कि वेदको रचयिता कृष्ण द्वैपायन उहाँ अनपढ थिए भन्थे, जसले चाहिँ आफूले लेख्न नजानेर भगवान् गणेशको सहायतामा 4 वेद 18 पुराणको रचना गर्यो। भनेपछि पढ्नु नपर्ने रहेछ ज्ञान पाउनलाई। अर्को कुरा बुद्धको कुरा गर्ने, बुद्धकोमा त्रिपिटक जस्ता उहाँहरूले जुन हिनयान, महायान र वज्रयान जस्ता धारहरू सुरु भए, तर उहाँले चाहिँ ज्ञान ध्यानकै मार्फतबाट पाए। बुद्ध आफै पनि आध्यात्मिक थिए। जिजसको कुरा गर्ने हो भने बाइबल जस्ता सुमधुर ग्रन्थहरू, अब गुरु नानकका कुरा गर्ने हो भने उहाँहरू सबै पढे लेखेका थिएन, तर उहाँहरू ध्यानी र ज्ञानी चाहिँ जरुर थिए।
हजुर।
ध्यानबाट ज्ञान आउँछ, तर ज्ञानको गङ्गा बगिसकेपछि त्यो नै धारण गरेर अरूलाई सेवा गर्दै भोलिन्टियर गर्दै गएपछि त्यो चाहिँ धर्म बन्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा चाहिँ यस संस्थासँग जोडिनको लागि चाहिँ के के उपाय छन् र यो संस्थासँग जोडिएपछि के फाइदा पुग्छ त आम दर्शकहरूलाई, यहाँको छोटो सन्देश।
यसमा हामी यो आध्यात्मिक संस्था हो, यो धर्म गर्ने संस्था हो, यानि कि सेवा गर्ने संस्था हो, स्वयं सेवा गर्ने संस्था। त्यस कारणले यसमा फाइदा भन्दा नि यो धन्दामा फाइदा हुन्छ बिजनेसमा।
होइन, यहाँहरूलाई भन्दा नि जो जोडिने मान्छेहरू।
अब यो जोडिने मान्छेलाई चाहिँ सबैभन्दा पहिला म को हुँ भनेर बुझ्न सकिसकेपछि मेरो स्वास्थ्यको कुरा हुन्छ, मेरो खुसीको कुरा हुन्छ, मेरो आर्थिक स्वतन्त्रताको कुरा आउँछ, मेरो सामाजिक मान्य र मूल्यका कुराहरू हुन्छ, मेरो आफ्नो अस्तित्वको कुराहरू आउँछ।
हजुर
स्वयंलाई सक्षम भइसकेपछि शारीरिक, मानसिक, आर्थिक, सामाजिक र आध्यात्मिक रूपमा सक्षम बनाउने यो काम हो। त्यसमा यो सक्षम भइसकेपछि यो आफूले सक्षम भएको, आफू स्वस्थ भएपछि अरूलाई पनि स्वस्थ बनाउने काममा लाग्ने हो। यसमा चाहिँ कुनै पनि हिसाबले हामी कुनै फाइदा बेफाइदा भन्दा पनि आफूले गरेको आफ्नो प्रोफेसनलाई बाहेक यो प्यासनपूर्ण जिन्दगी कसरी जिउने भनेर सिकाउँछ। यसमा हाम्रो अहिले भर्खरै हामीले डिजिटलाइज गर्न खोजिरहेका छौँ। यो वेबसाइटबाट पनि, मोबाइलबाट पनि जोइन हुन सक्ने, मोबाइलबाट पनि कन्ट्रिब्युसन गर्न सक्ने, यस्ता सम्पूर्ण व्यक्तिहरूलाई, इभन हामीले क्यान्सर र यो किडनी फेलरको व्यक्तिहरूलाई घरमै बसेर विदाउट डायलिसिस र विदाउट किमो हिलिङ गर्न सक्ने विषयमा चाहिँ हामी अवेरनेस फैलाउने काम गर्न लागिरहेछौँ।
हजुर
यो विशुद्ध स्वास्थ्य मतलब जीवन सचेतना गर्ने कार्यक्रम हो। त्यस कारणले चाहिँ उहाँहरूले साधारण सदस्य, आजीवन सदस्य भएर पनि यसमा उ गर्न सकिन्छ। अब यो वेबसाइटको थ्रुबाट यसमा म यहाँहरूलाई यो पत्र चाहिँ स्क्रिनमा सेयर गरिदिनु हुनलाई आग्रह गर्छु। यसमा सम्पूर्ण डिटेलहरू छ, वेबसाइट छ, इमेल छ, कन्ट्याक्ट नम्बरहरू छ। यसमाबाट चाहिँ अब हामी चाँडै नै यसको एउटा विशाल जनभेला गरेर चाहिँ यो जनमानस समक्ष चाहिँ यो पहिलो वार्षिक उत्सवको कार्यक्रममा अब हुन त 31 गते पर्छ, तर केही दिन तलमाथि हुनसक्छ, किनकि यसमा तयारीहरू धेरै गर्नुपर्ने भएर गर्न सकिन्छ। र यो म विशेष गरेर टिभी टुडे नेपाललाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु, ताकि हाम्रो यो पहिलो सानो अवस्थामा सञ्चालन हुँदै गरेको यो संस्थालाई उहाँ मेरो यो भावलाई व्यक्त गर्नलाई सहयोग गर्नुभयो। र स्पेसली म प्रदीप पन्त सर हजुरलाई thank you दिन चाहन्छु र हाम्रो टेक्निकल असिस्ट गर्ने हाम्रो नरेन्द्र जोशी सर र मलाई यहाँसम्म ल्याउनलाई चाहिँ धेरै सहयोग गर्ने रामसुन्दर बक्कै दाई हुनुहुन्छ र अनि विराज सरले जुन किसिमको कोअर्डिनेट गर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। दर्शक दीर्घलाई पनि यो मेरो कुरा सुनेर यदि यहाँहरूलाई केही जिज्ञासा छ भने हामी अब प्रत्यक्ष कार्यक्रममा पनि अगाडि बढ्न लागिरहेछौँ। यहाँहरूले मलाई प्रत्यक्ष बोलाएर कुनै पनि ठाउँमा 101 प्रश्न गर्न सक्नुहुन्छ। यति नै भन्न चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद सर। आदरणीय दर्शक पनि कार्यक्रम गुड मर्निङ टुडेको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।